नेपाललाई सुखी नेपाल बनाउने भनेको यहाँको स्थानीय सरकारले हो। कार्यक्रम राख्ने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारबाट नगरपालिका जाने हो, नगरपालिकाबाट नभएको केन्द्रमा जाने हो। यहाँ त नगरपालिका।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा एका बिहान यो चिसो चिसो मौसममा एकजना समाजसेवी व्यक्तित्व लिएर आएका छौँ। हामी समक्ष आज हुनुहुन्छ ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 खोकरपुर निवासी समाजसेवी व्यक्तित्व देबिराम कोइरालासँग रहेर केही समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामी उपस्थित भएका छौँ। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा समाजसेवी व्यक्तित्व लिएर आएका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ। समाजसेवी व्यक्तित्व हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल सरकार वन मन्त्रालय वन विभागले चाहिँ भर्खरै सूचना जारी गरेको छ। यो किसानहरूको खेतबारीमा आउने यो बँदेल जस्ता जनावरहरू, जङ्गली जनावर किसानको खेतमा आइसकेपछि मार्ने अनुमति दिएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छवि, पत्रकार छविजी। म के भन्न चाहन्छु भने मैले यो बर्दिया राष्ट्रिय निकुञ्ज भनौँ न, बर्दिया राष्ट्रिय निकुञ्ज 900 वर्ग किलोमिटरमा पहिला थियो फैलेको भने अहिले अब दाङतिर त्यो मैले ठ्याक्कै भन्न सक्दैन दाङबाट उता कति बढेछ। यो 900 वर्ग किलोमिटर मध्य क्षेत्र विकासमा हामी मध्य क्षेत्रभित्र धेरै समय भयो मध्य क्षेत्र यस्तो होला भनेर हामीले चिन्ता थिएनौँ। अहिले गएर हामीले एउटा तुच्छ, म एउटा डोजर भन्छु अथवा बनियल भन्छु होइन, मैले त डोजरै भन्छु, त्यसले हाम्रो खेतबारी आएर धेरै नोक्सानी गर्छ र त्यो एउटा राष्ट्रिय जनावरभित्र पनि पर्दैन, फेरि राष्ट्रिय जनावरभित्र पनि पर्दैन। त्यो जनावरलाई यता निकुञ्जभित्र होइन, निकुञ्ज बाहिर आएको जनावरलाई मार्न पाइन्छ भन्ने एउटा अधिकार जनताको नि हो र हाम्रो पनि अधिकार हो। हामी नि बाँच्न पाउने अधिकार हो, हामी बाँच्न पाउनुपर्छ। हामीले त्यो जनावरलाई, त्यो जनावर राष्ट्रिय जनावर पर्दैन, त्यो जनावरलाई मार्न पाउँछ भन्ने हामीले पहिल्यैदेखि पनि हामीले वन मन्त्रालय, वन विभाग अथवा बर्दिया राष्ट्रिय निकुञ्ज त्यो हामीले पहल गरिरहेको थियौँ र अहिले मार्न पाइन्छ भनेर न्युजबाट दियो।
यसरी सरकारले मार्न पाइन्छ भन्नेमा जथाभावी मार्न लाग्यो भने वन्यजन्तु सखा भएपछि त्यो त बेहोर्ने, घाटा बेहोर्ने भनेको नै जनता हो। यस विषयमा के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने बनियल भने एउटा तुच्छ जनावर हो। उसले एउटा बनियलले 12-14वटा बच्चा पाउँछ होइन, 12-14वटा बच्चा पाउँछ भने त्यो एउटा बनियलले 12-14वटा बच्चा पाउनेलाई कति फैलिन्छ। अब त्यो बनियालको पनि जनगणना छैन होइन। जनगणना भनेको के हो भने जनगणना गर्छन्, हात्ती गैँडा बाघ उसको भालुको जनगणना गर्छन्, त्यो एउटा डोजरको जनगणना गर्दैन बनियलको होइन। बनियाललाई मार्न पाउँछ भन्ने अधिकार त हो, तर
सरकारले अनुमति दिइसकेपछि बनेल मार्न पाइन्छ, अब मार्नै पर्छ भन्ने निष्कर्षमा हुनुहुन्छ या के छ?
मार्न पाइन्छ भन्ने निष्कर्ष हामी त जान्छौँ, तर के भने मार्न पाएर जथाभावी त्यो मासुलाई बिक्री वितरण गर्न पाइन्न होइन। आफूले अब त्यो उसमा मारे खाने मान्छेहरूले खान सक्छन् है, त्यहीँको उहरूले बाहिर त्यो खेलो गर्न पाइन्न।
अनि भर्खरै मात्रै यो हाम्रै यो ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 6 खोकरपुरमा अस्ति भर्खरै बाख्रा मात्रै खायो ल 15 केजीको बाख्रो मै पनि प्रत्यक्ष आएर हेरेको थिएँ र भिडियो पनि हामीले हालेका थियौँ। यस विषयमा के भन्न चाहन्छ? तपाईँको गाउँ नजिकै ठाउँमै हानेको छ, दिउँसै हानेको छ चितुवाले।
म त्यसको लागि के भन्न चाहन्छु भने अब चितुवाले बाख्रोहरू मार्छ, मार्यो भोलि आना मान्छेलाई नै बच्चाहरूलाई हान्न सक्छ। हामी एकदम डरमा बसिरहेको छौँ। तर त्यसलाई पनि अब राज्यले एउटा व्यवस्था गरेर अथवा यहाँ पनि एउटा यो एउटा ज्याग भन्ने एउटा अस्ट्रेलियाको हो कि कहाँको व्यक्तिले एउटा बाघको ऊ पालिरहेछ, त्यो बाघको नजिक आउने बेला त्यसले आक्रमण गरेको हो कि भन्ने मलाई शङ्का लाग्छ। त्यो बाख्रो मारो, दिउँसै आएर भित्रबाट बाहिर निक्ल्यो, बाख्रो मारो। तर के भने त्यसको क्षतिपूर्ति भनेको राज्य अब नगरपालिकाले पनि 2000 रुपियाँ दिने, उताबाट नि 2000 रुपियाँ दिने। हामी भनेको त्यो बाख्रो किन्नलाई हामीले 20,000 रुपियाँ लाग्छ, किनभने सोमबाट पैसा ल्याउनुपर्छ।
अहिले यो अवस्थामा चाहिँ हाम्रो ठाकुरबाबा नगरपालिकाले चाहिँ बाख्राहरू पशु क्षति बापत चाहिँ तत्कालै 2000 रुपियाँ दिने एकदमै राम्रो काम छ ठाकुरबाबा नगरपालिका भन्नुपर्छ। र बर्दिया राष्ट्रिय निकुञ्जले 2000 होइन, लगभग अहिलेको यो पछिल्लो समयमा अलि राहत चाहिँ वृद्धि गरेको छ, लगभग 5000सम्म चाहिँ दिएको छ। तर समय चाहिँ टाइम चाहिँ 6 महिना 1 वर्ष त लाग्छ बर्दिया राष्ट्रिय निकुञ्जको प्रक्रियामा पुग्दाखेरि होइन। तर हाम्रो जुन ले केही समय लगाउँछ र ठाकुरबाबा नगरपालिका भइसकेपछि यहाँका स्थानीय जुन निकुञ्ज पीडित जनता छन् उहाँले केही राहत पाएको महसुस मैले पनि ठानेको छु। त्यसै खण्डमा 2000 रुपियाँ भए पनि उसले तत्काल दिने गरेको छ। र यो बाघलाई, यो चितुवालाई चाहिँ नियन्त्रण गर्नको लागि कस्ता प्रयासहरू गर्दा अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हजुर?
मलाई बाघ चितुवालाई निकुञ्जभित्र बाहिर नआउनलाई त सायद हाम्रो एउटा यो हात्तीको त्यो हामीले आरसिसी वाल लगाएर छौँ।
आरसिसी वालको कुरा गर्।
त्यो आरसिसी वाल लगाइसकेपछि हामीले एउटा चुनाको व्यवस्था गरिदिनुपर्छ। त्यो आरसिसी वालमा चुना लगाउनुपर्छ। चुना लगाएपछि त्यो बाघभित्र आउन्न जस्तो लाग्छ मलाई है। मैले देखेको पनि छु र त्यो नागेर आउन्न। आरसिसी वालमा चुना लगायो भने सेतो चुना देखेर ऊ यतातिर आक्रमण गर्न आउन्न होला जस्तो मलाई लागिरहेको छ। अर्को कुरो पत्रकार छविले सोध्नुभयो कि यो बर्दिया राष्ट्रिय निकुञ्जले पैसा दिन्छ, दिनु त दिन्छ, तर त्यो पैसा भनेको चाँडै दिनुपर्छ। 1 वर्ष 2 वर्षमा झुल्याएर हामीलाई भनेको ऊ हुन्न। अर्को कुरो के भने यो निकुञ्जको वरिपरि किनारको बस्तीलाई र किनारको बस्तीको बाख्राहरू बुङ्गुरु खाइदिन्छ, त्यसलाई हामीले खोरहरू गराउन लागि बर्दिया राष्ट्रिय निकुञ्जले पहल गर्ने अथवा नगरपालिकाले पहल गर्ने, हामीलाई एउटा खोर व्यवस्थित रूपले खोरको व्यवस्था गर्नुपर्छ। तर बाख्रा पालनको लागि तर यो 2000 3000 रुपियाँ राहत दिएर पनि हुनेवालो छैन। हामीले 15,000 रुपियाँ 20,000 रुपियाँ हालेर बाख्रा किन्छौँ, त्यो बाख्रा मूल्यै उठ्दैन होइन। नउठ्ने हुनाले हामीले त्यो समूहबाट पैसा ल्याउँछ, डुब्छ मान्छे। अब समूह पनि के छ भने समूह यसो हेर्ने बेला समूह पनि यो धनीको रहेछ गरिबको रहन्छ भन्छु मैले। किनभने जग्गै नहुने मान्छेलाई त उसले ऋण दिन्न नि। अब ऋण दिएको ऋणलाई यतातिर बाख्रा ल्याएर उसले खाइदिन्छ, मान्छे डुबिहाल्छ। अब त्यो ऋण रहेको रही हुन्छ, हामीले त हर्जना तिर्नुपर्छ। हर्जना तिरेपछि हाम्रो हर्जनाको ब्याज र स्याज पनि लिइदिन्छन् उनीहरूले हर्जना काटिसकेपछि।
अनि अब त्यो प्रसङ्गलाई छोडेर हामी एकचोटि यही ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 कै अब मान्नुपर्छ साबिक शिवपुरकै सबैभन्दा ठुलो मन्दिर शिवकृष्ण सनातन मन्दिरमा पनि तपाईँले धेरै राम्रो काम गर्नुभएको छ र त्यहाँ चौतारी फरस काम पनि तपाईँबाट भएको थियो। र अब त्यस मन्दिरलाई अझै राम्रो बनाउन र व्यवस्थित तरिकाले ढङ्गबाट त्यहाँ भक्तजनहरूको बाक्लो उपस्थित गराउन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
भक्तजनको उपस्थित बाक्लो गराउनलाई त हामीले कार्यक्रममै राख्नुपर्छ। अर्को कुरो कार्यक्रम हाम्रो मन्दिर भनेको अधुरो छ, त्यो मन्दिर त्यो होइन, हाम्रो त वृद्धाश्रमै गराउने भन्ने मन्दिर हो। हामीले कोठाहरू अहिले त्यो पुँजीले हाम्रो पुगेन, नगरपालिकाले पनि थोरै थोरै बजेट दिने, अनि त्यो मन्दिरलाई हामीले वृद्धाश्रम गराएर हामीले धेरै ऊहरू भक्तजनलाई बोलाएर हामीले धेरै कार्यक्रम गर्नु छ।
मन्दिरलाई अब पुनः व्यवस्थित तरिकाले लगाउनु पर्दाखेरि भन्दाखेरि अब हाम्रो यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष चेन्ज गर्नुपर्ने जस्तो कुरा आइरहेको छ। उहाँ टाढाबाट आउँदाखेरि भएर चेन्ज गरेपछि यहीँकैले नेतृत्व दिएपछि के मन्दिरको पछि अहिले पछिको समयमा मन्दिरमा ती सम्पूर्ण कुराहरू व्यवस्थापन राम्रो हुन्छ त?
मन्दिर व्यवस्थापन गर्नलाई मन्दिरको व्यवस्थापन समिति अर्कै हुन्छ। मन्दिर गराउन हामीले पर्यटन क्षेत्र भनेको यो भयो। अनि मन्दिरलाई गराउन त मन्दिरको व्यवस्थापन समितिकै हात हुन्छ। मन्दिर राम्रो गराउने र नराम्रो गराउने भनेको मन्दिर समितिको हात हुन्छ। अर्को कुरो पुँजीको ऊ हुन्छ, कम हुन्छ। किनभने हात यो भनेको मन्दिर र स्कुल भनेका हात्तीका पेट हुन्, यिनलाई कुनै केही पनि मतलब उ गर्न सकिन्न।
मन्दिर त एकदमै राम्रो, झकास एकदम राम्रो छ, सुन्दर छ, तर त्यहाँभित्रको संरचना होइन, मन्दिरलाई अझै पुग्ने भौतिक संरचनाहरू चाहिँ पर्याप्त मात्रामा छैनन्। अगाडि त्यहाँ घन्टी राख्नुपर्ने थियो, ठुलो घन्टी पनि छैन होइन। भर्खरै केही भएर मन्दिरलाई चाहिँ सहयोग भएर त्यत्रोसम्म भएको छ र त्यसमा भौतिक संरचनाहरू कसले जोडिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
भौतिक संरचना त अब यहाँबाट हामीले भन्ने त अब नगरपालिका नै हो, नगरपालिकाले जानुपर्छ। नगरपालिका सबै क्षेत्र सिँगाटेर गर्नुपर्छ। नगरपालिकाको बजेट छुट्याउने बेला मन्दिरको लाई पनि छुट्याउनुपर्छ। धेरै कामहरू छन्, मन्दिरमा टाइल हाल्ने काम छन्, मन्दिरको ल्यान्टर हाल्ने काम छ, अब त्यो पिलरहरू उठाउने काम छन्, धेरै संरचनाहरू गराउन बाँकी छ। अब त्यो हामीले प्रतिवेदनै मतलब दिनुपर्छ होला नगरपालिकामा जस्तो लाग्छ।
अब स्थानीय जनप्रतिनिधिको पनि अब समय धेरै छैन, अब आउँदो चुनाव पनि अब नजिकै नजिकै आउँदैछ, अब 2-2.5 वर्षको उसमा होइन। अब तपाईँ एकजना हेर्दाखेरि तपाईँ राजनीतिक गर्ने मान्छे, नेता पनि भन्छन् हजुरलाई होइन, मान पनि छ, सम्मान पनि छ हजुरको। अब आगामी दिनमा नेकपा माओवादी केन्द्र र नेकपा एउटै भइसकेको छ है। यो ठाकुरबाबा नगरपालिकामा अब आउँदो चुनावमा नेकपाले जित्छ जस्तो लाग्छ यहाँलाई?
नेकपाले जित्छ, जित्न त के किनभने अब यसो हामी जाने बेला, हाम्रो तर्फबाट जाने बेला हामीले जो सोचेका हौँ समृद्ध नेपाल सुखी नेपाल गराउने भनेर है, म यतातिर जान्छु, समृद्ध नेपाल सुखी नेपाल गराउने भनेर सोच्ने हाम्रो घोषणापत्र छ। अनि हाम्रा अग्रजहरूले भनेको कुरो हो। हामी भनेको अहिले यो जनता के छ भने अब दलदलमा फस्यो जनताको भनेको अब एउटा डाटा लिनुपर्छ, गरिब र धनी बराबर भनेर
त्यो त नेताहरूले पहिल्यैदेखि भनेर आएका छन्, गरिब र नेताहरूको डाटा लिए पनि धनीकै पछि नेताहरू दौडिएको अवस्थामा अब जनताले कसरी विश्वास गर्छन्?
यो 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 अरे भने जनताले कहिले पनि भोट पाउनुहुन्न। यो इमान्दारले भन्दैछु मैले, यो भोट पाउने कुरो होइन। किनभने समृद्ध नेपाल सुखी नेपाल भने एउटा डाटा कलेक्सन डाटा लिनुपर्छ। हामी कसको जग्गा छ, कसको छैन, कति कट्ठा जग्गा छ, को कोलाई कति महिना खाना पुग्छ, कसको घरमा नोकरीवाला छ, कसको घरमा नोकरीवाला छैन, त्यसको घरमा कति उब्जनी हुन्छ, यो डाटा भनेको मध्य क्षेत्र विकासले लिनुपर्छ र नगरपालिकाले लिनुपर्छ। माथिका अग्रजहरूले हाम्रो कुरो सुनिदिनुपर्छ। के त समृद्ध नेपाल सुखी नेपाली भने के त हामीले अब के मतलब के महसुस गर्ने? अहिले गएर हो सत्ता चढे मन्त्री बन्नुभएको छ, हामीले भोट दिएर मन्त्री बन्नुभएको छ, उहाँहरू पँधेरो गाडी चढ्नुहुन्छ। तर के भने हाम्रो घरमा आएर तपाईँको जग्गा कति छ, तपाईँको जग्गाले खाना कति पुग्छ होइन?
पँधेरो गाडी चढेर एजेन्डा मात्रै, समृद्ध नेपालको एजेन्डा मात्रै बनाएर हुन्छ या त्यही अनुसारको काम र व्यवहार गर्नु पर्छ जस्तो लाग्छ?
यो एजेन्डा मात्रै बनाएर हुन्न, व्यवहारले देखाइदिनुपर्छ जनतालाई। भनेको व्यवहार हो। नेपाली जनता दलमा फस्यो अनि के त्यही त सहकारी संस्थाहरू छन्, धनीको लागि मात्रै छन्, गरिबको लागि छैन। किनभने जग्गा भए संस्कारले सहकारले दिन्छ होइन, जग्गा धितो राख्नुपर्छ। त्यो न होइन भने अब त्यो सहकारीले नि पैसा दिन्न, अनि जो गरिब त त्यसै डुब्ने भयो नि त।
हो, सहकारीले पैसा दिन्न भने त्यत्रो नेपाल सरकार छ, नेपाल सरकारले पनि त गरिब जनताको लागि एउटा सहकारी स्थानीय तहमै खोलेको भए त भइहाल्थ्यो नि।
यो डाटा भनेको नगरपालिकाले लिएको छैन होइन, हाम्रो मेयर साहबले लिनु भएन, न वार्डले लिएछ होइन, वार्ड कार्यालयले लिनु। यहाँ हाम्रो स्थानीय सरकार भने वार्ड कार्यालयले लिन सकेको छैन, न नगरपालिकाले लिएछ, न यहाँ सहकारीहरूले लिएछन्। यो डाटा भनेको अहिलेसम्म जनताको लिएछन्।
अब अर्को आउँदो चुनावमा तपाईँलाई उम्मेदवार बनाइदिएको खण्डमा उम्मेदवार हुन इच्छुक हुनुहुन्छ?
म उम्मेदवार हुन्छु, इच्छुक हुन्छु, तर ऊ दिएको खण्डमा होइन मैले टिकट पाउनुपर्छ। अर्को कुरो समृद्ध नेपाल र सुखी नेपाल गराउने भनेको यहाँको स्थानीय सरकारले हो। कार्यक्रम राख्ने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारबाट नगरपालिका जाने हो, नगरपालिकाबाट नभएको केन्द्रमा जाने हो। यहाँ त नगरपालिका।
तपाईँले टिकट पाइसक्नुभयो भने देश र जनता यहाँका स्थानीयवासीका लागि के गर्नुहुन्छ?
म चाहन्छु मतलब समृद्ध नेपाल सुखी नेपाली गराउने घरको डाटा लिनुपर्छ। किन जग्गा डाटा लिउँ न, कुनै पनि सबैको लिउँ।
कसको घरको डाटा लिनुहुन्छ?
ल ठाकुर बाबा वार्ड नम्बर 6 कै डाटा लिउँ, कति गरिब र कति धनी छन् त होइन। यो डाटा भनेको कसले लिने?
नै अहिले नेपालमा देशैभरि है, नेपाल लगायत विभिन्न देशमा नेता हुन्छन्, पहिले आफ्नो भर्छन् त्यसपछि अरूको यो चलन छ। तपाईँ पनि त्यहीपट्टि त ढल्किनुहुन्न नेता भइसकेपछि?
त्यो भएर देश बिग्रिन्छ, त्यो भएर देश बिग्रेकै त्यो कारणले हो।
किनभने समृद्ध नेपाल सुखी नेपाली गराउने नि त स्थानीय सरकारको हो नि, राज्यको व्यवस्था त राज्यले गर्ने कुरो त गर्छ, तर वार्ड सरकारले त्यो डाटा लिइदिनु पर्यो। अनि त्यो डाटा भने एनजिओहरूलाई यो काम गर भनेर त्यो नगरपालिका मतलब वार्ड कार्यालयमा राख्ने त्यो डाटा कति गरिब छन् र कति धनी छन् भनेर त्यो डाटा राखेर एनजिओहरू आएको बेला योलाई एउटा सिँढी माथि उखाल त उ गर्ने होइन।
तपाईँ नेतालाई नेता र जनतामा छुट्याउनु पर्दा तपाईँ के भन्नुहुन्छ? नेता के हो र जनता के हो?
नेता के हो भने नेता हुनलाई जनता चाहियो, म यो भन्छु।
हो।
म यो नेता हुनलाई जनता चाहियो, नत्र भने जनता नभए नेता के हो त? जस्तै मन्त्री हुन लागि मन्त्रीलाई भोट दिनलाई संसद चाहियो, संसदले भोट दियो मन्त्री हुने हो, संसदले भोट दिनले मन्त्री हुने होइन नि। त्यो भएर जनता त चाहियो नि नेता हुनलाई। त्यो भएर पहिला जनताको काम गर्ने।
अनि नेता भइसकेपछि जनताका आवश्यकताहरू है, जति पनि आवश्यकता त्यो त परिपूर्ति गर्नुपर्छ र आगामी दिनमा अझै सहज हुन्छ है। जब तपाईँले राम्रो ल है हाम्रो समाजसेवी कोइरालाले चाहिँ उहाँ उठेर चाहिँ उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुभयो भने पछिलाई पनि तपाईँलाई राम्रो हुन्छ है। अब कोही नेता भइसकेपछि मान्छेलाई नचिन्ने अवस्था पनि देखिएको छ। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ?
म के भन्छु भने म त यहाँको वार्ड अध्यक्ष भएर पहिला पनि काम गरेँ है, पहिला यहाँको वार्ड अध्यक्ष हो होइन, त्यो भएर मैले पहिला काम गरेँ।
हो।
अहिले त वार्ड अध्यक्ष अरू भए, हामी त पछाडि पऱ्यौँ होइन, पछाडि पारिदिए तिमीहरूले काम गर भन्नेलाई उनीहरूले काम गर्न अलिकति सकेका छैनन्। यो भनेको माथिल्लो निकायले नै हेर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
ल, अब अन्त्यमा सम्पूर्ण है देश विदेशमा बस्नुभएका र नेपालमा बस्नुभएका है सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
मैले विदेशमा बस्ने नेपालीहरूलाई के भन्छु भने अझै पनि नेपाललाई समृद्ध नेपाललाई सुखी नेपाली गर्नुपर्छ। तपाईँहरूले पनि दबाब दिनुहोस्, मैले पनि दबाब दिन्छु न्युजमा अथवा रेडियोमा यो दबाब दिएर समृद्ध नेपाललाई सुखी नेपाल गरौँ। ल अहिले 2 वर्ष, अब 2 वर्ष हुन लाग्यो हाम्रो चुनाव भयो।
आजको बसाइमा हामीले हाम्रा यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 खोकरपुरका समाजसेवी व्यक्तित्वसँग समसामयिक विभिन्न पक्षमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँ अहिलेसम्म हाम्रो कार्यक्रमलाई सहयोग गरेर तपाईँको समयको व्यस्तताको समयलाई पनि हामीलाई मा आएर कार्यक्रममा आएर केही शब्द बोलिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद पत्रकार छवि खड्काजीलाई।
यति भन्दै आजको बसाइबाट हामी पनि छुट्टिन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया। हवस् त, नमस्ते।